लाज लाग्ला तपाईहरुलाई। 7 महिना भयो, के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन।
क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। जनताले सडकबाट प्रश्न उठाइसके, अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनै पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईँहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
रवि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्धत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सरुवा त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रवि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू झिकाइएको रहेछ।
मान्य सदस्य, समय सकियो।
रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले।
सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार।
आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिरहेछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता हो नि त भर्ना भएको र त्यही दिनबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने।
रवि लामिछाने 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्? यो पक्षपात र दुरुपयोग हो कि होइन त?
गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ।
आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि यही सहकारीको जात्रा हेर्नु न। सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने।
एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला?
संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो।
दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले अनि निर्णय गर्नुहुन्छ, हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका।
सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो।
खबरदार, ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने, अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने?
सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ?
हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ, तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ। अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ।
अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ? राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो?
चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त।
पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महान्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स, र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ।
ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय?
तपाईहरू मालिक र नेपाली जनता दास हो र सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, यो के हो?
आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त?
1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ?
सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँले चाहिँ तोकेर पठाउने। यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो त्यहाँ?
यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ। संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईँहरूले हेक्का राख्दा हुन्छ।
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। आक्रमण गर्ने, भीषण आक्रमण गर्ने, अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ।
बोर्डरबाट छोडिदिएको छ मिले मतोमा, त्यति मात्र होइन खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्।
गिरिबन्धु टी स्टेट सहित देशभरका हदभन्दा भन्दा धेरैका जग्गाहरूको किनबेच स्वामित्व हस्तान्तरणलाई कानुनी रूप प्रदान गर्न दुरुपयोग गर्न सकिने प्वालहरू प्रशस्त देखिएका छन्, ध्यान दिनुभएको छ। अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविवालाहरूले प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्मान्य प्रधानमन्त्रीजीको भनाइ हो यो, हामीले तपाईँहरूलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि, प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो।
दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ। डडेलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ।
अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया।
अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान। अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन। अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईहरुले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा सरकारले जनताको केही सुनेन, त्यसैले आज जनता पनि सरकारलाई नसुन्ने ठाउँमा पुग्दैछ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो?
तपाईहरुले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरुका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ।
यहाँको रोस्टमबाट कुनै सरकार आसमा भनेको चाहिँ भ्रष्टाचार गर्छु, त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले?
सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म। यो चाहिँ भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन? रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईहरुको नियत चाहिँ सही छैन। अरू बेला संसदमा 2/3 अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईहरू।
टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो।
कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले कुन पार्टीको नेताले अलि छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले।
पाथिभरा र मुकुमलुङको विवादको संवेदनशीलतालाई बुझेर संवाद र समझदारीबाट समाधान खोज्नुपर्नेमा दमनको बाटो रोज्ने प्रयास गरियो। म यसको गम्भीर ढङ्गले प्रतिवाद गर्न चाहन्छु।
पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #revise social media bill.
काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ।
अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको
अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईहरुसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परैको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्नमुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गर्दै आउनु भएकै हो।
देखिन्छ।
यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ।
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो।
8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ।
त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? प्रधानमन्त्रीको ठाडो निर्देशनमा मुख्य सचिवको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमै बैठक राखेर सर्लाही जिल्लाको बागमती नगरपालिकाका हजारौं सुकुम्बासीले 30औं वर्षदेखि, अहिले भर्खरै होइन, 30औं वर्षदेखि जोतभोग र आबाद कमोद गरेको जग्गा खाली गराउने निर्णय गरिएको छ र त्यहाँका नगर प्रमुख, उपप्रमुख सहित 5 जनालाई वन मुद्दामा फसाउन खोजिएको प्रष्टै देखिएको छ। पालिकाका मेयर नेकपा एमालेमा आउने हो भने यो सबै अख्तियारमा भएको पनि वनको पनि मुद्दा सफाई गरिन्छ, माओवादीमै बस्ने हो भने बचाउन सकिँदैन। यही हो सरकारको निष्पक्षता।
मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर। तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय, संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय। तर राजनीतिक लाभहानीको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो। सभामुख महोदय, जे होस् मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ। तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रवि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु हुन पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ। तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। मनी लाउन्ड्रिङको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल ग्रे लिस्ट निगरानी सूचीमा पर्ने सङ्घारमा पुगेको छ। यति बेला यो छानबिनले देशकै छवि सुधारमा केही योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ, प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बैमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके, अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ सभामुख महोदय। साथै सभामुख महोदय, रवि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्यत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सरुवा त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रवि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू झिकाइएको रहेछ।
मान्य सदस्य समय सक्यो।
रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तौरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठूलो काम गरेछ।
मान्य सदस्य समय सक्यो।
सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
मान्यज्यू, आज एकदमै आक्रामक भएर प्रस्तुत हुनुभयो प्रतिपक्ष दलको नेताज्यू, तर फेरि प्रधानमन्त्री उपस्थित रहनु भएन।
हजुर,
कसरी हेर्नु भएको छ आजको बैठकलाई?
होइन, एउटा कुरा के हो भने प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि प्रधानमन्त्री संसदमा हुनुपर्थ्यो, यो संसदीय मर्यादाको लागि पनि, किनकि प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्ष दलको नेता पनि हुनुपर्छ, जो उहाँ अस्ति प्रधानमन्त्री बोल्दाखेरि हुनुहुन्थ्यो।
सबैतिर हेर्दै
आज प्रधानमन्त्री प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ, जम्मा दुईटा नेताले पार्लियामेन्टले चिन्छ नेताको रूपमा, एउटा लिडर अफ रुलिङ पार्टी र लिडर अफ अपोजिसन पार्टी, जम्मा दुईटा पक्ष हुन्छ संसदमा। एलायन्स होला, मोर्चा होला, अन्य दलको नेतालाई एज ए सांसदको रूपमा चिन्छ, नेताको रूपमा चिन्दैन। आजको दिनमा संसदीय, किनकि हामी संसदीय परम्परामा छौँ, हाम्रो पार्लियामेन्ट पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीको के हो भने जम्मा दुईटा leader, leader of ruling party जो प्रधानमन्त्री हुनुहुन्छ र लिडर अफ अपोजिसन पार्टीलाई चिन्छन्। त्यो कुरामा नआउनु त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको लागि यो त्यति सुखद कुरा होइन। यो कुरा वास्तवमा अनि दुःखद कुरा हो। जहाँसम्म प्रमुख प्रतिपक्षको नेताले जुन उठाएको कुरा हो, त्यो कुरामा त सत्य, त्यो त मिडियाहरूमा पनि आइरहेको कुरा हो नि। किनकि सरकारले जनताको घाँटी त निमोठ्ने खोजेकै हो नि। भोलि तपाईँले नै युट्युबमा केही राख्यो भने तपाईँकोलाई त हतकडी लगाउनु खोजेकै हो नि, तपाईँलाई दण्ड जरिवाना लगाउनु खोजेकै हो नि, सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको नि, नियन्त्रण गर्न खोजेको नि। त्यस कारणले सरकारले जनतामा जुन संविधान प्रदत्त जुन अधिकार छ, जुन अभिव्यक्तिको स्वतन्त्रता, त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुल्चिने कुनै पनि सरकारको प्रयासलाई हामी समर्थन गर्न सक्दैन, कुनै पनि नागरिक समर्थन गर्न सक्दैन। किनकि हाम्रो देशको मेन दस्तावेज संविधान हो, नेपालको संविधान हो। नेपालको संविधान आजको दिनमा गणतान्त्रिक संविधान हो, लोकतन्त्रको चाहिँ यहाँ मानवाधिकारको रक्षादेखि लिएर धेरै हाम्रो फन्डामेन्टल राइट्स छ। त्यो फन्डामेन्टल राइट जुन मौलिक अधिकार हाम्रो संविधानमा जुन गरिएको छ, त्यो अधिकारको रक्षा गर्नका लागि यो संसद उभ्छ त्यो पक्षमा र नेपाली जनता सधैँ उभिएको छ। आज
अहिले त अब यो अध्यादेशलाई नै पारित गराउन भए पनि जसपालाई चाहिँ ल्याउने कुरा छ, उपेन्द्रजीलाई पनि एउटा मन्त्रालय दिने हो कि भन्ने कुरा छ। यसलाई चाहिँ
होइन, कुन मुखले उपेन्द्रजीलाई लाउने कुरा, उपेन्द्रजीको पार्टी फुटाउने र फेरि उपेन्द्रजीलाई लाउने यो कुरा कसरी तपाईँले भन्नुहुन्छ?
एकदम कसरत भइरहेछ, हरेक चाहिँ नि लागिराख्नु भएको छ उहाँहरू।
होइन, यो त के हो भने चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसी खास गरी यो किनबेचको थलो भइसक्यो। पहिलाको पनि बहुदल गएको किनबेचको कारणले नै यही नेताजीहरू हुनुहुन्थ्यो जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर चाहिँ आखिर बहुदल गएको हो नि। जनताले त बहुदल समाप्त पारेको होइन नि, नेताको कर्तुतले। फेरि यस्तै किनबेच भयो भने या धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन। लोकतन्त्र एउटा आचरण पनि हो, एउटा पद्धति पनि हो, एउटा जीवनधारा पनि हो, एउटा विचारधारा पनि हो। बिना विचारको राजनीति आफैमा एउटा व्यापार जस्तै
आजको कार्यसूची दुवै प्रतिनिधि सभाको पनि र राष्ट्रिय सभाको पनि परिणत भएर आयो, जसरी चाहिँ एउटा आइसकेको, फेरि पछि चाहिँ जसपाकै कारणले गर्दाखेरि या उपेन्द्रजीकै कारणले गर्दाखेरि अहिले चाहिँ पुरै कार्यसूची नै बदलिएर आयो।
हो।
त्यसमा त केही न केही सत्यता त छ भनेको मुख्यमन्त्री दिने कुरा छ होइन। अहिले उहाँलाई सम्भवतः उपप्रधान पनि अफर हुनसक्छ।
अब जे जे अफर हुन्छ आइतबार त थाहा हुन्छ, आइतबारको लागि सारिएको हो बैठक त, आइतबारको लागि त आखिर
तपाईँ त एउटा स्वतन्त्र व्यक्ति, मजाले बुझ्नुहुन्छ भित्रको कुरो।
होइन। म बुझिरहेको छु, त्यसलाई एकदम नजरबाट निहालिराखेको पनि छु। हिजो बेलुका उपेन्द्रजीको मिटिङ, काङ्ग्रेस सभापतिदेखि आज बिहानै प्रधानमन्त्रीसँग मिटिङ, यो सबै सूचना हामी राख्ने मान्छे हो। हामी नजर पनि राखिरहेछ, मैले मात्र होइन, सञ्चार माध्यममा पनि नजर राखिरहेछ र नेपाली जनता पनि लेन्स लगाएर हेरिराखेको छ कि।
किनकि को नेता बिक्छन्, को नेता पदमा जान्छन्, को नेता पैसामा जान्छ, को नेताको आचरण के हो, नेपाली जनता र नेपाली मिडियासँग सञ्चार माध्यमसँग लुकेको छैन। किनकि नेपाली नेताले एउटा हिन्दी फिल्मको गाना हेरे हुन्थ्यो, त्यो रोटी फिल्म जो भारतीय लोकतन्त्रमाथि बनेको हो, ये पब्लिक है सब जानती है, जनतालाई सबै कुरा थाहा हुन्छ। जसरी नभए त यहाँको नेपाली नेतालाई एउटा मनु भण्डारीको एउटा उपन्यास छ महाभोज, कि तन्त्रको सिकन्जा गाडेर जनतालाई जुन दुख दिने काम हुन्छ त्यो कहिले पनि त्यो शासक सफल हुँदैन। तत्काल केही सत्ता लम्ब्याउन सकिन्छ, तर जनतालाई दुखी पारेर केही बिचौलिया, केही थान बिचौलियालाई पालेर र केही थान नेता कमाएर त्यो घमण्ड नगर्दा हुन्छ। लोकतन्त्रमा जनता मालिक हो, नेता मालिक होइन। यहाँ के भइरहेछ, जनता रैती हो, जनता दास हो, नेता मालिक हो, नेताले सञ्चालन गर्ने गृह मन्त्रालय मालिक हो, पुलिस मालिक हो। त्यसकारणले जुन दोहोरो मापदण्ड नेपाली जनताले स्वीकार गर्दैन, किनकि हाम्रो संविधान समानताको आधारमा छ। हरेक नागरिक जुनसुकै भूभागको हो अर्को नागरिकसँग बराबर छ, उसको नागरिक हक बराबर छ। तर यहाँ नागरिक हकलाई नै कुण्ठित पार्ने जुन प्रयास भइरहेछ त्यसमा नेपाली जनता सजग हुनुपर्छ र नेपाली जनता सजग हुन्छ, यति मलाई।
यो अहिले ठ्याक्कै गृहमन्त्रीजीलाई जुन आरोप लाग्यो नि, उहाँले चाहिँ जातीय विभेद गर्नुभयो, रोष रिस द्वेष राखेर नै जातीय विभेद गर्ने गरी नै चाहिँ जबरजस्ती गर्नुभयो भन्ने कुरो छ।
हजुर,
वास्तवमा गृहमन्त्रीकै संलग्नता छ त त्यहाँ?
अब त्यो त मैले ठ्याक्कै त्यो घटना मेरो जिल्लाको मेरो क्षेत्रको होइन, आज मैले बोले पनि, किनकि मिडियाले गलत लेखिदिएको थियो कि भरतबा 4 भरतबा 7 को घटना हो, 7 र 10 को हो, जो मैले सच्याउने सभामुखलाई भने पनि। एउटा कुरा के भने यो गृहमन्त्री आइसकेपछि धेरै मुद्दामा रवि लामिछानेदेखि अन्य मुद्दामा पनि गृह मन्त्रालयको दुरुपयोग भएकै हो, यो आम नेपाली जनताको कथन हो र त्यो आम नेपाली जनताको कथनसँग म सहमत छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
गरेका चाहिँ नकारात्मक काम, त्यसको परिणामको समग्र व्याख्या त प्रमुख प्रतिपक्षी दलको चाहिँ तर्फबाट हाम्रो पार्टीका सदस्य कमल प्रचण्डले सम्मानित सदनमै पेश गरिसक्नु भएको छ। यो सन्दर्भमा समग्रमा आएका सबै अध्यादेशहरू, सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश लगायतका सबै अध्यादेशको मूल मकसद भनेको मूलत चाहिँ अब भ्रष्ट, बिचौलिया, भूमाफिया, दलाल र ठगहरूलाई कसरी सेवा गर्ने र उहाँले गरेका अपराध कर्मलाई कसरी वैधानिकता दिने र उहाँलाई कसरी सफाइ दिने र संरक्षण गर्ने भन्ने उद्देश्यमा केन्द्रित छन्। त्यस कारणले त्यो बारेमा हामीले प्रष्ट रूपमा यसको विरोध गर्नुपर्छ, यसलाई अस्वीकार गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर राखिसकेका छ। मूलभूत रूपमा यो पछिल्लो समय सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जुन अध्यादेश ल्याइएको छ, मूल त्यसको चाहिँ दफा 20 मा त यहाँले पनि पढ्नुभएको छ, त्यो स्टकिङ सम्बन्धी व्यवस्था छ। त्यहाँ चाहिँ टोटल आफ्ना विरोधीहरूलाई, आफ्ना प्रशंसकहरूलाई छुट दिने, विरोधीहरूलाई चाहिँ दमन गर्ने, होइन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन हुने गरी नै ल्याएको कारणले गर्दा यो अध्यादेश अस्वीकार गर्नुपर्छ भनेर हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गर्छौँ र सिङ्गो जनस्तरबाट जसले जुन अध्यादेशले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन गर्छ, दुइटै कुण्ठित गर्छ र आफ्ना विरोधीहरूलाई दमन गर्ने, सामान्य लाइक कमेन्ट गरेकै भरमा जेल जानुपर्ने परिस्थिति जो सिर्जना गर्न खोजिएको छ, यसले के देख्नुहुन्छ भने सरकार निरङ्कुशता लाद्न चाहन्छ, स्वेच्छाचारिता लाद्न चाहन्छ, अलोकतान्त्रिक ढङ्गले शासन गर्न चाहन्छ। यो सरकारले अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश ढङ्गले शासन गर्नको लागि आवश्यक जो अध्यादेश ल्याएको छ, यसका विरुद्धमा चाहिँ सामाजिक स्तरबाट पनि जनस्तरबाट पनि चाहिँ प्रतिवाद हुन आवश्यक छ। यहाँलाई मैले एउटा निवेदन गरौँ कि भ्रष्टाचार सम्बन्धी हदम्याद, 5 वर्षीय हदम्याद सम्बन्धी मुद्दा अथवा यहाँ चाहिँ विधेयकहरू संसद गरेर ल्याइएको थियो। संसदमा अङ्कनीय हिसाबले उहाँहरू बहुमत त हुँदाहुँदै पनि के थियो, सत्यलाई सङ्ख्याले रोक्न चाहिँ मतलब बन्धक बनाउन सकेन। अन्तत यहाँहरूको दबाब, आम जनस्तरको दबाब, हाम्रो प्रतिवाद कारणले त्यो फिर्ता भए जस्तै यो विधेयक पनि सामाजिक सञ्जाल प्रयोग र चाहिँ नियमन सम्बन्धी विधेयक जो ल्याएर चाहिँ नियन्त्रण गर्ने, होइन, आफ्ना विरोधीहरूलाई तह लगाउने जो बदनियतपूर्ण आएको चाहिँ अध्यादेश छ, यसको खारेजीको निम्ति, यसलाई अस्वीकार गर्ने, फिर्ता पठाउन निम्ति बाध्य बनाउने परिस्थिति सिर्जना गर्न म यहाँहरूलाई पनि निवेदन गर्दछु। हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता जाहेर गर्दछु।
जस्तो आज तपाईँको अध्यक्षज्यू एकदम खरो रूपमा प्रस्तुत हुनुभयो, भर्खर मात्रै हामी सत्ता पक्षका नेता नेकपा एमालेका सचेतक समेत रहनुभएका महेश बर्तौलाजीसँग कुरा गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो होइन एकदमै पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले गैर जिम्मेवारीपूर्ण जवाब दिने, आफ्नो पालामा टिकटक समेत बन्द गर्ने, अहिले चाहिँ सामाजिक सञ्जालको चाहिँ यो विधेयकको बारेमा चाहिँ जे पायो त्यही बोल्ने, यो चाहिँ उहाँहरूले एउटा जमात नै खडा गरिराख्नु भयो, यसको ठेक्का नै प्रचण्डले बोक्या जस्तो कुरा उहाँले भन्नुभयो। यसलाई चाहिँ तपाईँहरूले कसरी खण्डन गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, उहाँले के भन्नुभयो म जान्दिनँ।
तर हाम्रो पार्टीका सदस्य प्रचण्डले तथ्य र तथ्याङ्कको आधारमा सम्मानित सदनलाई के गर्नुभएको छ, आफ्नो विश्वासहरू पस्काउनु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो होइन मिथ्याङ्कको आधारमा सत्यलाई भ्रमले छोपेर पुरै जनतालाई झुट र बाँडिया छैन होइन। जसरी सम्मानित सदनमा चाहिँ सम्मानित प्रधानमन्त्रीले गएको चाहिँ 18 गते भ्रम बाँड्ने प्रयत्न गर्नुभएको थियो, त्यो भ्रम साफ गर्ने उद्देश्यसँग सम्बन्धित भएर उहाँले विश्वास पस्काउनु भएको छ। यो कुरा उहाँले यही अर्थमा बुझ्नुपर्ने। सम्माननीय प्रधानमन्त्री चाहिँ बरु गैर जिम्मेवार बन्नुभएको छ होइन, स्वेच्छाचारी, अलोकतान्त्रिक, निरङ्कुश, बिचौलिया मैत्री बन्नुभएको छ। तर चाहिँ जे बन्नुभएको छ त्यो बोल्ने कुरा त के छ, हाम्रो अधिकारको कुरा हो। अहिले पनि हामी बहसको गर्न चाहन्छौँ कि उहाँले बोलेका विषयहरूमा काहीँ कमी छैन। जसमा तपाईँले टिकटकको कुरा उठाउनुभयो, टिकटक जसरी यहाँ आयो त्यसले सामाजिक अराजकतासँग सम्बन्धित मात्र थिएन, टिकटकले कमसेकम हाम्रो विद्यमान ऐन कानुनको मातहतमा बसेर दर्ता भएर मात्र सञ्चालन गर्नुपर्छ भन्दाखेरि टिकटकले चाहिँ हामी सक्दैनौँ, सम्भव छैन, यसको नियमन पनि गर्न सक्दैनौँ र तपाईँहरूको चाहिँ कानुनी चाहिँ कठघरामा हामी उभिँदैनौँ भन्ने सन्दर्भमा टिकटक बन्द भएको थियो। पछिल्लो समय टिकटकले चाहिँ कमसेकम हाम्रो ऐनको मातहतमा बसेर म टिकटक सञ्चालन गरेर आवश्यक पऱ्यो भने प्रेस काउन्सिलसँग समन्वय गरेर नियमन गर्न निम्ति पनि चाहिँ म तयार छु भनेर लिखित रूपमै पत्र आइसकेपछि टिकटक फेरि चाहिँ सुरु भएको हो। यो त्यसै गरी टिकटक चाहिँ गैर कानुनी ढङ्गले सञ्चालन भएको हुनाले कानुनको मातहतमा ल्याउन हामीले बन्द गरेका थियौँ भने र अहिले सामाजिक सञ्जाल चाहिँ प्रयोग नियमन सम्बन्धी अध्यादेश चाहिँ नियोजित ढङ्गले बदनियतपूर्ण ढङ्गले आफ्ना विरोधीहरूलाई तलाउन, दमन गर्न, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने नीति आएको कारणले गर्दा यो र त्यो फरक छ। त्यो प्राविधिक कानुनी प्रश्न थियो भने यो समग्र विचार अभिव्यक्ति सहित यो गैर संवैधानिक प्रश्न हो। किनभने यो त असंवैधानिक छ नि त। संविधानले दिएको चाहिँ प्रेस स्वतन्त्रता, मौलिक हककै रूपमा रहेको प्रेस स्वतन्त्रता, सूचनाको हक जो छ त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपहरण गर्ने उद्देश्य उहाँहरूले ल्याएको कारणले गर्दा हामीले विरोध गरेका।
अहिले सरकारले केही विधेयकहरू यहाँ दर्ता गरेको छ, त्यो विधेयकहरू पारित गर्नको लागि चाहिँ उहाँहरूको गणपूरक सङ्ख्या पुगिरहेको छैन। उहाँहरूले चाहिँ अहिले गणपूरक सङ्ख्या पुर्याउनको लागि उहाँ होमवर्क गर्दै हुनुहुन्छ। यसमा चाहिँ विशेष गरी भन्नुपर्दा राष्ट्रिय सभामा तपाईँहरूको चाहिँ त्यहाँ बहुमत रहेको छ, के छ तपाईँहरूले यसलाई कसरी लिनुभएको छ? नेकपा माओवादी केन्द्रले कसरी हेरिरहेको छ?
यहाँहरूलाई थाहा नै छ कि आज सबै अध्यादेशहरू निरार्थ पेश गर्ने भन्ने नै थियो। पछिल्लो समय राष्ट्रिय सभामा विशेष गरी जसपा नेपालसँग उहाँहरूको लेनदेनको विषयवस्तु चलिरहेछ होइन। मध्य प्रदेशमा मुख्यमन्त्री पाए भोट हालिदिने, उहाँ राष्ट्रिय सभामा जसपा नेपालको 3 मत छ, त्यो निर्णायक बनेको छ। हो, त्यो निर्णायक मतलाई किन्ने, यहाँ यो अध्यादेशभित्र रहेका विषयवस्तुहरू जनउत्तरदायी छन् छैन, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेका छन् छैन भन्ने बहस भएको छैन। कमसेकम सत्ता स्वार्थसँग केन्द्रित रहेर, लेनदेनसँग केन्द्रित रहेर अहिले कसले बढी भाग लिने, भोट हाले बापत के प्राप्त गर्ने भनेर जसपा नेपाल पनि बार्गेनिङ गरिरहेको देखिन्छ। हाम्रो आग्रह के छ, हामीलाई विश्वास पनि के छ, सिङ्गो मधेस आन्दोलनको एउटा विरासत बोकेको जसपा नेपाल जसले केही थान मन्त्रीहरू मुख्यमन्त्रीमा चाहिँ सिङ्गो राष्ट्र र जनताको भविष्यसँग सम्बन्धित भएको अध्यादेश स्वीकार्ने छैन, अस्वीकार गर्नेछ र सत्ता लेनदेनमा सत्यलाई चाहिँ उसले किनबेच गर्ने छैन, बन्धक राख्ने छैन भन्ने हामीलाई विश्वास छ। र हामीले भनेका छौँ कि सत्यलाई सङ्ख्याले बन्धक बनाउन पाइँदैन, अपहरण गर्न पाइँदैन र सत्य सत्य नै हुन्छ। अहिलेको आएका अध्यादेशहरू मूलत के छन् भने बिचौलिया मैत्री छन् होइन, भूमाफियाहरू मैत्री छन्, दलाल र भ्रष्टहरू मैत्री छन्। त्यसकारण जनमैत्री अध्यादेश नआउन्जेल, जनमैत्री विधेयक नआउन्जेलको निम्ति चाहिँ मलाई लाग्छ अब राष्ट्रिय सभामा जसपा नेपालले पनि अहिले सत्ता गठबन्धन ल्याएको अध्यादेशलाई चाहिँ अस्वीकार गर्छ भन्ने हामीलाई लाग्छ। तैपनि मैले भने सत्तालाई केन्द्रमा राखेर, अवसरलाई केन्द्रमा राखेर यो चाहिँ अब अहिले कस्तो भएको छ भने किनबेच जस्तो जो परिस्थिति बन्यो।
यहाँ त मधेसको मुख्यमन्त्री चाहियो, यहाँ त उपप्रधान सहित स्वास्थ्य अथवा कुनै मन्त्रालयको।
बिहान यहाँलाई थाहा होइन, यहाँलाई थाहा छ बिहान एकपटक होइन, बिहान एकपटक सहमति भइसकेको थियो बालुवाटारमा होइन, प्रदेशको चाहिँ मुख्यमन्त्री दिने र यहाँ उप प्रधानमन्त्री दिने। फेरि बालुवाटारबाट बानेश्वर आउँदा के भन्छ, बिग्रेछ। बिग्रेपछि के भने बिहान बालुवाटारमा भोट हाल्न तयार भएको जसपा नेपाल बानेश्वर आउँदा बाटोमा के भन्छ, नहाल्ने भनिएको छ। त्यस कारण अब कसरी हामीले यसलाई हेर्ने, यो अध्यादेशभित्र रहेका चाहिँ गलत प्रावधानहरू राम्रो देखाउने, राम्रा प्रावधान राख्ने, नराम्रा प्रावधानहरू चाहिँ नराम्रा काम गर्ने, राम्रा प्रावधान कैयौँ छन् तिनलाई निष्क्रिय बनाएर नराम्रा प्रावधानलाई सक्रिय बनाएर चाहिँ आफ्नो अनुकूल अनुसारको चाहिँ निर्णय गर्ने उद्देश्य ल्याएको कारणले गर्दाखेरि यो कुनै हालतमा स्वीकार्न सकिन्न। संसदले स्वीकारे पनि जनताले स्वीकार्दैन, सडक मार्फत पनि यसको प्रतिवाद गर्ने तागत सामर्थ्य हामीले राख्छौँ। तपाईँहरूको चाहिँ साथ सहयोग समर्थन अपेक्षा गर्छ। धन्यवाद।
मानेज्यू, मैले अन्त्यमा जोड्न चाहे, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अघि के भन्नु भन्दाखेरि राम्रा जति सबै आफूले गर्यौँ भन्ने, नराम्रा जति सबै अरूले गर्यौँ भन्ने, यो माओवादीको बानी कहिले हट्ने होला, कहिले सुधार्ने होला यो माओवादीले यो बानी भनेर प्रश्न उठाउनु भयो। कसरी खण्डन गर्नुहुन्छ यो विषयलाई?
अनि यहाँले सोध्नु भएन, तपाईँले गएका 7 महिना राम्रा काम चाहिँ के गर्नुभयो?
22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिएदेखि लिएर 20 अरब चाहिँ राजस्व नतिरेको एनसिएललाई 20 रुपियाँ नवीकरण गरेकोदेखि लिएर पछिल्लो समय कालाबजारी ऐन ल्याउनु भयो। कालाबजारी ऐनमा 20% भन्दा बढी मुनाफा लिने व्यवसायीलाई चाहिँ 5 वर्षसम्म जेल हाल्ने व्यवस्था थियो कालाबजारी ऐन 2032मा। त्यो संशोधन गरेर हामीलाई कमिसन देऊ, जनतालाई जतिसुकै 700% महँगी बढाए नि हुन्छ, मूल्य निर्धारण गरे नि हुन्छ भनेर 400को सिमेन्ट 800 पुगेको चाहिँ तपाईँले सोध्नु भएन? त्यो चाहिँ के राम्रो काम हो? तपाईँले त्यो पनि सोध्नु पर्यो कि वित्तीय यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर सार्वजनिक लेखा समितिमा रहेको अधिकार महालेखा प्रमुखलाई दिएर 5 खरब 30 अरब जो असुल पर बेरुज छ, जो भ्रष्टाचार सोसर मानिन्छ, त्यो 5 खरब 30 अरब समपरीक्षणको अधिकार उता दिएको छ। त्यो के हो? राम्रो काम हो? हो, महाविपत्तिमा उहाँ हुनुहुन्न हो, महाविपत्ति यत्रो विपत्ति आइलाग्यो, त्यसपछि सरकार छैन, के राम्रो भनिदिने? विकास निर्माणमा चाहिँ उहाँहरू हुनुहुन्न, विकास निर्माणमा यो सरकारले एउटा पनि ठेक्का स्वीकृत गरेको छैन, के राम्रो भनिदिने? जाजरकोटको भूकम्प पीडितमा चाहिँ यो सरकार छैन, के राम्रो भनिदिने? सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, सार्वजनिक सेवा प्रवाह चाहिँ हामीले खरिद गर्नुपर्छ, पैसा दिएर चाहिँ सेवा राज्यले दिने सेवा प्रवाह चाहिँ हामीले किन्नुपर्ने परिस्थिति, त्यसलाई राम्रो भनिदिने। त्यस कारणले गर्दा हामीले भन्नैपर्छ अन्तर्राष्ट्रिय जगतमा उहाँहरू हुन्न, कहाँ राम्रो भनिदिने? राम्रो के भनिदिनु पर्यो त? हामीले भनिदिनु पर्यो कि ऊर्जा मन्त्रीज्यू आफ्नै च्याम्बरमा बसेर 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा लाउनुहुन्छ, अरबौँ कमिसन खानुहुन्छ, त्यसलाई राम्रो भनिदिए त भन्नु पर्यो हो। सम्मानीय प्रधानज्यूले चाहिँ गैर कानुनी सरुवा बढुवा गैर कानुनी चाहिँ अब राजनीतिक नियुक्ति, त्यसमा चाहिँ कमिसनसँग प्रत्यक्ष जोडिएका छन्, सिङ्गो राज्यका संरचनालाई दुरुपयोग गरिएको छ, दलीयकरण गरिएको छ, दलको अनुकूलतामा चाहिँ सिङ्गो चाहिँ अख्तियार अदालतहरू दुरुपयोग गरिएको छ, त्यसलाई राम्रो भनिदिने। हामीले देखेको सत्य चाहिँ यही हो होइन। उहाँहरूले यसैलाई राम्रो मान्नुहुन्छ भने उहाँहरूले भन्नुहुन्छ, अब हाम्रो भन्नु केही छैन। धन्यवाद।
हस्, धन्यवाद।
ल नमस्कार।
विशेष समय अहिले पनि अझै 1 घन्टा बाँकी छ, 5 बज्छ। झन्डै 51 जना साथीहरूले यसमा मान्य साथीहरूले संशोधनको सरी अस्वीकारको प्रस्ताव दर्ता गर्नुभएको छ। यस हिसाबले पनि झन्डै 3 घन्टा जति त्यहाँ समय लाग्नेछ। मान्य मन्त्रीजीहरूले त्यसको जवाफ दिनु पर्यो अर्को 2 घन्टा। आज सबै हामी लगातार बैठकलाई अगाडि बढाउँदाखेरि पनि झन्डै 11 बजेसम्म जान सक्ने जस्तो एउटा परिस्थिति पनि यो देखियो, एउटा यो व्यवहारिक कारण पनि भयो। अर्को कुरा, आजको कार्यसूचीमा रहेको अध्यादेशसँग सम्बन्धित विषय सरकारले अर्को दिनका लागि छलफल गर्ने गरी कार्यसूचीबाट हटाउने प्रस्ताव गरेपछि त्यही अनुसारको अगाडि बढ्यो र सामान्यतया सरकारी बिजनेसमा सरकारले छलफल कहिलेकाहीँ तलमाथि गर्न सक्छ, यो नियमित प्रक्रिया हो, असाध्यै सामान्य प्रक्रिया हो। र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्, कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। दुवै हाउसबाट सरकारले जारी गरेको अध्यादेश जो संसदमा टेबल भएको छ, निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन। अब भोलि अलिकति फेरि चाप नै छ, कार्यसूची चाप नै भएको कारणले गर्दा आइतबार या सोमबारसम्ममा यो कार्यसूचीमा चढ्नेछ। हामीले सरकारका मान्य कानुन मन्त्रीजीलाई पनि भनेका छौँ, भोलिको कार्यसूचीमा चाहिँ यो हामीले राख्न सक्ने संसदको हामीले अलरेडी सेट भइसकेको अवस्था छ। आइतबार या सोमबार को तालिकामा समावेश गर्न सकिने गरीको छलफल गरौँ भन्ने छ। यिनै कुरा भएको छ।
जसपाले के भनिरहेछ भने हामी हाम्रो यो अध्यादेश पास गर्ने गरी कुनै खाले सहमति भएको छैन।
हजुर
हामीले उहाँहरूले बोलाएकाले कर्ट्स मेन्टेन गर्न मात्रै गएको हो, बाहिर आएका कुराहरू मिथ्या हुन्, हामी यो विषयको पक्षमा छैनौँ भनेर उहाँहरूले भन्नु भइरहेछ।
हजुर,
तपाईँहरू कसरी सहमत?
होइन, दलका हिसाबले जसपा नेपालका केही दलका हिसाबले जसपा नेपालको केही विषयहरूमा उहाँहरूका छलफल हुन सक्छन्।
यता।
अध्यादेश संसदमा पेश भएको छ, यो अध्यादेशका सन्दर्भमा कैयौँ कुराहरू हामीले प्रतिस्थापन विधेयक मार्फत पनि मिलाउन सक्छौँ। त्यो चरण हामीसँग बाँकी नै छ। उहाँहरूका अध्यादेशभित्र केही कन्सर्नहरू छन् भने प्रतिस्थापन विधेयक, किनभने उहाँ आफैमा पनि एउटा सत्ता समीकरणभित्रको राजनीतिक पार्टी हो, त्यस कारणले गर्दा उहाँहरूका कन्सर्नहरूलाई त्यहाँ एड्रेस गर्ने कुरामा कुनै असहजता हुँदैन। अरू कुनै राजनीतिक विषयवस्तुहरूमा छलफल हुने कुरा फेरि सत्ता समीकरणमा रहेका दलहरूको बिचमा स्वाभाविक हो। तर म यति तपाईँहरूलाई के विश्वासका साथ भन्न चाहन्छु भने एउटा संसदीय लोकतन्त्रमा जोडिएर एउटा अनुभवी राजनीतिक पार्टीकै रूपमा आफूलाई उभ्याइसकेको जसपा नेपालले मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सामान्यतया यो संसदीय लोकतन्त्र संसदीय प्रणालीमा सत्तापक्षको आसनमा बसिसकेपछि सरकारी बिजनेसमा स्वाभाविक रूपमा त्यसको पक्षमा उसको मत जाहेर हुन्छ भन्ने कुरा हात उठाओस् वा नउठाओस्, उसको मत जाहेर हुन्छ भन्ने कुरा विश्वास गर्दछौँ। त्यस आधारबाट पनि सत्ता समीकरण रहेको एउटा चाहिँ जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट सरकारी बिजनेसका रूपमा रहेको यो अध्यादेश यसलाई संसदबाट स्वीकृत गर्ने कुरामा कुनै असहजता हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस कारणले गर्दा उहाँहरूले थप केही दलका आफ्ना कुनै कुराहरू हुन सक्छन्, केही विषयहरू हुन सक्छन्, छलफल गर्दै हुनुहुन्छ, यसलाई हामीले समय दिनु पनि पर्ने हुन्छ फेरि। त्यस कारणले गर्दा यसलाई अन्यथा लिएका छैनौँ। तर सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बिचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन। कतिपय अध्यादेशहरूलाई व्यवस्थित गर्ने क्रममा हामी प्रतिस्थापन विधेयक मार्फत केही कन्टेन्टहरूलाई व्यवस्थित गर्न सक्छौँ। सत्ता पक्षमा रहेका सांसदहरूले मात्रै होइन, प्रतिपक्षमा रहेका सांसदहरूका पनि कैयौँ कन्सर्नहरूलाई संशोधन मार्फत हामीले व्यवस्थित गर्न सक्छौँ। त्यसकारण त्यो चरण बाँकी रहेका कारणले गर्दा हामी सार्वभौम संसदले यसमा पनि फराकिलो ढङ्गले काम गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्,
जसपालाई भाग दिएरै जाने सम्भावना कति छ? जस्तो सरकारमा सहभागी गराएरै जाने सम्भावना कति छ?
यस्तो के हुन्छ भने सत्ता समीकरण रहेका हामी राजनीतिक पार्टीहरूका बिचमा कतिपय अवस्थामा जिम्मेवारीहरूका बारेमा छलफल हुन सक्छ। मन्त्रालयका कार्यविभाजनहरू पनि अदल बदल कहिलेकाहीँ हुन सक्छन्, भइरहेका छन्, यो नियमित प्रक्रिया हो। त्यसो हुँदाखेरि सत्ता समीकरणभित्र रहेका दलहरूका बिचमा हुने कैयौँ जिम्मेवारीका सन्दर्भका छलफलहरूलाई अन्यथा ढङ्गले लिनु पनि हुँदैन र त्यस हिसाबले अहिले बहस भएको छलफल भएको भन्ने चाहिँ मलाई लाग्दैन। तथापि पनि कुरा भइहाल्यो भने पनि यसलाई अन्यथा चाहिँ राजनीतिमा वा सत्ता समीकरणभित्र रहेका दलहरूको बिचमा हुने भेटघाट छलफललाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु म। हस्, thank you साथीहरू।
यो कहिले?
त्यो विधेयकको बारेमा आगामी दिनमा म छलफल गर्छु। त्यो विधेयक कति उचित छ, कति अनुचित छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ कि छैन। किनभने म भनेको म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि सुरेन्द्र केसीलाई साक्षी राखेर, राजाको शासनमा पनि पहिलो पटक रिपोर्टर्स क्लबले बहस गरेको त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहको कुको विरुद्ध म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिन्छु। यति हो। मान्छेले लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, मर्यादित भएर, शिष्ट भएर र अभिव्यक्ति स्वतन्त्रतामाथि कसैले पनि प्रहार गर्न पाउँदैन। डाक्टर सुरेन्द्र केसी, मेरो बटम लाइन, देशमा लोकतन्त्र विधिको शासन र कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ। मान्छेले आफ्नो कुरा राख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, तपाईँहरूले समाचार सम्प्रेषण गर्न पाउनुपर्छ। तपाईँहरूको रोजीरोटी खोज्ने अधिकार कसैलाई पनि छैन। यति म भन्न चाहन्छु। तेस्रो कुरा यो देशमा अब एउटा अभियान छ मेरो। नेताहरूलाई म आग्रह गर्न चाहन्छु। म अहिले नेताहरूको आलोचना गरिरहेको छैन है, म कुनै दिन गरौँला। उहाँहरूलाई मेरो अहिले पनि अनुरोध छ, देश बनाउनुहोस्। अब संसद चल्दैछ, 18 गते संसदमा चारवटा कुरा उठान गर्नुहोस्। मेरो आग्रह छ सत्ता पक्ष र प्रतिपक्षलाई जनताको जनजीविकाको बारेमा। पहिलो भ्रष्टाचार अन्त्य हुनु पर्यो, दोस्रो सुशासन चाहियो, तेस्रो डेलिभरी चाहियो, चौथो महँगी नियन्त्रण हुनु पर्यो। महँगी डेलिभरी चाहियो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो। त्यतातिर दलको नेताहरूको ध्यान जाओस्। सत्ता पक्ष र प्रतिपक्ष अहिले मारामारको, वारपारको, रस्साकसीको अवस्थामा छन्। एउटा मोर्चा सत्ता पक्षतिर, अर्को मोर्चा विपक्षतिर छ, दुईवटा मोर्चा छ। अब जनताको विषयमा हाम्रा देशका नेताहरूले 18 गते के कुरा गर्छन् त्यो हेर्न बाँकी छ। म डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक बुद्धिजीवी डाक्टर सुरेन्द्र केसी।